नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामी प्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बसन्तपुरको होलीमा नेपालीसँगै विदेशी पनि रङ्गिए। एमालेको कास्की अधिवेशन पृथ्वी सुब्बा र खगराज गुटकै प्रतिस्पर्धा। सुन तस्करी प्रकरण प्रहरीलाई कारवाही गर्न गृहले बनायो अर्को समिति। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चराको बथान उडान अवतरण प्रभावित। 225 मोटरसाइकल होल्डर 16 जना प्रहरी नियन्त्रणमा। बसको ठक्करबाट 2 जनाको मृत्यु भएपछि दाङमा राजमार्ग अवरुद्ध। इलाम 2मा एमालेबाट सुहाङ नेवाङ उम्मेद्वार। होली पर्वले समुदायलाई एकबद्ध बनाउन सघाउँछ प्रधानमन्त्री प्रचण्डको भनाई। गल्ती गर्ने कसैलाई छाड्दिन गृहमन्त्री लामिछानेको भनाई। 15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजन जनकपुर धाम फर्किए। नेपालगञ्जको वाटर पार्कमा 1 करोड रुपियाँ खर्चेर सेवा विस्तार। पर्वतको कुर्घामा 100 मिटर लामो गुफा भेटियो। चिलीमा त्रिशुली प्रसारण आयोजनाको अनुगमनमा जर्मन तथा युरोपेली युनियनको टोली। कमेडी च्याम्पियनका निर्देशक भण्डारी हाजिरी जवानीमा रिहा। काठमाडौँ महानगरपालिकाले वैशाख 1 गतेदेखि भवनको नक्सा पास 2 चरणमा गर्ने। भारतको राजस्थानमा मानिसको समूहमाथि जथाभावी टिप्पर चलाउँदा 5 जनाको ज्यान गयो। र आइल्यान्ड वुल्भ्ससँग खेल्ने नेपाल ए को टोली घोषणा। अब समाचार विस्तारमा। फागु पूर्णिमा होली पर्व आज काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा रङ खेलेर मनाइएको छ। साथी र आफन्तबीच आपसमा रङ दलेर खुसियाली साटासाट गर्ने पर्व फागु पूर्णिमाको दिन सरकारले सार्वजनिक बिदा दिएको छ। काठमाडौँ उपत्यकाको बसन्तपुरमा फागु पूर्णिमाको ठूलो उत्सव छ। यहाँ स्वदेशी मात्र होइन, विदेशीहरू पनि उत्तिकै रमाइरहेका छन्। सेतो टी सर्ट लगाएर आएका नेपाली र विदेशीहरूको ठूलो समूह रातो, निलो, हरियो, पहेँलो लगायत विभिन्न रङमा रङ्गिएको छ। लोला र पिचकारीबाट पानी छ्यापाछ्याप गरेर समेत रमाइलो गरेका छन्। नेताहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने भनिरहे पनि नेकपा एमालेको कास्की जिल्ला कमिटिको अधिवेशनमा प्यानलगत रूपमा नै प्रतिस्पर्धा हुने देखिएको छ। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थानीय कमिटी सदस्य खगराज अधिकारी बीचको प्रतिष्ठाको लडाई यस पटकको अधिवेशनमा पनि देखिएको छ। यो अधिवेशनले 120 सदस्यीय नयाँ जिल्ला कमिटी निर्वाचित गर्नेछ। त्यसपछि थप 10% मनोनित र थप 10% अन्य पार्टीबाट आएकाहरूलाई समेटेर 141 सदस्यीय कमिटी बन्ने अध्यक्ष मनबहादुर गुरुङले बताएका छन्। यसअघि 2078 सालमा भएको जिल्ला अधिवेशनमा पनि प्यानलगत रूपमा नै प्रतिस्पर्धा भएको थियो। 2078 पुस 28 गते पृथ्वी सुब्बा समूहबाट अध्यक्ष मनबहादुर गुरुङ, उपाध्यक्ष तेजनारायण अधिकारी र खगराज समूहबाट सचिव बैनबहादुर अधिकारी छेत्री, उपसचिव नवराज ओझा र लेखबहादुर तामाङ, दर्शन लामा विजयी भएका थिए। कास्की र आसपासको राजनीतिमा खाइखेली गरेका खगराजको क्षेत्रमा संघीयतापछि पृथ्वी सुब्बा जब गण्डकी प्रदेशको मुख्यमन्त्री हुन आइपुगे त्यति बेलादेखि नै यिनै दुई समूहको प्रतिष्ठासँग जोडिँदै आएको छ। 2079को स्थानीय तहको निर्वाचन हुँदै एमाले गण्डकीको प्रथम अधिवेशनसम्म आइपुग्दा यी दुई बीचको प्रतिस्पर्धा निकै पेचिलो र निषेधकै तहमा देखिएको थियो। सुन तस्करी प्रकरणको अनुसन्धानमा गम्भीर लापरवाही गरेको आरोपमा कारवाही सिफारिस भएका प्रहरीलाई कारवाही गर्न गृह मन्त्रालयले अर्को समिति बनाएको छ। कारवाही सिफारिसमा परेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्य सहित एसपी सञ्जय सिंह थापा र डीएसपी रुघम कुँवर र दुर्गा दाहालमाथि थप छानबिन र कारवाहीका लागि अर्को समिति बनाइएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार कानुन महाशाखाका सहसचिव भरत मणि रिजालको नेतृत्वमा 3 सदस्यीय समिति बनाइएको छ। समितिमा रिजालसँगै नेपाल प्रहरीका डीआईजी भीमप्रसाद ढकाल र गृह मन्त्रालयकै प्रहरी प्रशासन शाखाका उपसचिव रामबहादुर शाही छन्। रिजाल नेतृत्वको समितिले उच्चस्तरीय सुन तस्करी जाँचबुझ आयोगले दिएको प्रतिवेदन अध्ययन गरेर कसलाई के कारवाही गर्ने भन्ने सिफारिस गर्ने प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। आयोगले 4 प्रहरीलाई विभागीय कारवाही गर्नुपर्ने भन्ने सिफारिस गरेको छ, तर कसलाई कस्तो कारवाही गर्नुपर्ने हो, कसको भूमिका के थियो भन्ने बारे रिजाल नेतृत्वको समितिले अध्ययन गर्नेछ। 1 चैतमा गृह एवं उप प्रधानमन्त्री रवि लामिछानेलाई पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले प्रतिवेदन बुझाएको थियो। 485 पृष्ठ लामो प्रतिवेदनमा सीआईबीका 4 प्रहरी अधिकृतलाई विभागीय कारवाहीका लागि सिफारिस गर्नुका साथै अनुसन्धानमा खटिएका सबै प्रहरीहरूको सरुवा गर्नुपर्ने उल्लेख गरेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चराको बथानै आएपछि उडान अवतरण प्रभावित बनेको छ। वायु सेवा कम्पनीहरूका अनुसार आइतबार बिहान चराको गतिविधिका कारण विमानस्थल बन्द रह्यो। आज पनि यति एयरलाइन्सको काठमाडौँ पोखरा रुटको 673 जहाज चराको गतिविधिका कारण पोखरामा अवतरण गर्न नसकी 1 घण्टापछि काठमाडौँ अवतरण गरेको थियो। यत्तिकै पोखरा काठमाडौँ रुटको 690 हजार चराको गतिविधि बढेसँगै डिले भएको थियो। बुद्ध एयरका उडानहरू समेत प्रभावित बनेका छन्। चराको गतिविधिका कारण आज बिहान 10 बजे पछि पनि विमानस्थल खुलेर बन्द हुने क्रम जारी थियो। बिहान 11:30 बजे केही बेर खुलेको विमानस्थल अहिले फेरि बन्द छ। मादक पदार्थ सेवन गरेर चलाएका 225वटा मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएर होल्ड गरेको छ। दिउँसो 2 बजेसम्म काठमाडौँ उपत्यकाका 3 जिल्लाका विभिन्न ठाउँहरूमा गरेर 225 मोटरसाइकल नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न ठाउँहरूमा दिउँसो 2 बजेसम्म 225 थान मोटरसाइकल होल्ड गरिएको छ। चेकिङ जारी रहेकाले यो संख्या थपिन सक्छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता तथा एसपी अवधेश विष्टले भने नियन्त्रणमा लिएका मोटरसाइकलका चालकहरूले मादक पदार्थ सेवन गरेर चलाएको पाइएपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। साँझ मात्रै मोटरसाइकल धनीहरूलाई जिम्मा लगाइने एसपी विष्टले बताएका छन्। त्यसैगरी होहल्ला गर्दै हिँड्ने र उच्छृङ्खल गतिविधि गर्ने 16 जनालाई नियन्त्रणमा लिएको विष्टले बताएका छन्। काठमाडौँ उपत्यका प्रहरीको निर्देशनमा उपत्यकाको चेकिङ कडाई गरिएको छ। ट्राफिक चेकिङदेखि सादा पोसाकमा प्रहरी परिचालन र ड्रोनबाट समेत निगरानी गरिएको छ। होलीको अवसरमा दुर्घटना नहोस् भनेर चेकिङमा समेत कडाई गरिएको प्रहरीले जनाएको छ। दाङ देउखुरीको राजपुरमा बसको ठक्करबाट 2 जनाको मृत्यु भएपछि स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। पीडित परिवारलाई राहत र दोषीलाई कारवाहीको माग गर्दै स्थानीयले लमही नगरपालिका 8 जहरे चोकमा राजमार्ग अवरुद्ध पारेका हुन्। हातमा लाठी बोकेका स्थानीयले सडकमा टायर बाल्दै प्रदर्शन गरिरहेका छन्। स्थानीयको अवरोधका कारण सवारी साधन चल्न सकेका छैनन्। राजमार्ग खुलाउने प्रयासमा उल्लेख्य संख्यामा प्रहरी परिचालित गरिएको छ। स्थानीयले प्रहरीको तैनाथ बढाएको विषयमा पनि विरोध गरेका छन्। शनिबार साँझ हुलाकी राजमार्ग अन्तर्गत राजपुर गाउँपालिका वडा नम्बर 5 सङ्ग्रहवा र नैसारा बीचमा रहेको कोरिया खोला पुल नजिक रा 1 2660 नम्बरको बस र रा 7 प 207 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार राजपुर गाउँपालिका 5 नैसारा निवासी 24 वर्षीय प्रमोद यादव र 24 वर्षीय प्रदीप यादवको मृत्यु भएको थियो। घटना हुलाकी राजमार्गमा भए पनि गढवा चौकीमा भएको वार्तामा कुरा नमिलेपछि स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका हुन्। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाम 2मा 15 वैशाखमा हुने उपनिर्वाचनमा नेकपा एमाले उम्मेद्वार टुङ्गो लगाएको छ। आइतबार बसेको पार्टी सचिवालय बैठकले सुहाङ नेवाङलाई उम्मेद्वार चयन गरेको एमाले उपसचिव प्रदीप ग्यावलीले जानकारी दिए। सिंहको पार्टी शक्ति उम्मेद्वार विजयी बनाउन केन्द्रित हुने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेद्वारलाई सहयोग गर्न अपिल गर्ने निर्णय गरेको छ। उपमहासचिव ग्यावलीले भने सुहाङ 4 मङ्सिर 2079 को आम निर्वाचनमा त्यही क्षेत्रबाट जितेका एमाले नेता सुभाष चन्द्र नेवाङका छोरा हुन्। सुभाष नेवाङको भदौ 25 गते निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। यसअघि इलाम जिल्ला कमिटी र प्रदेश कमिटी र इलाम 2 का लागि सुहाङसँगै नेताहरू बुद्धि खनाल, रविन्द्र सुवेदी, नरेन्द्र नाथ भट्टराई, देवी छेत्री, दुलाल र रिम्पल राई पनि सिफारिस गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागु पूर्णिमा होली पर्वले सम्पूर्ण नेपालीमा नयाँ उत्साह, उमङ्ग र हौसलाका साथ सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको लक्ष्य हासिल गर्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। होली पर्वका अवसरमा आज सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री दाहालले यस पर्वले सबै वर्ग, जाति, भाषा, भूगोल र संस्कृतिको भावना एवं अन्तर्घुलनलाई प्रतिनिधित्व गर्ने समेत बताएका छन्। पहिलो दिन हिमाली र पहाडी क्षेत्र तथा दोस्रो दिन तराई मधेसमा हर्षोल्लासका साथ मनाइने फागु पूर्णिमामा होली पर्वको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। शुभकामना सन्देशमा उनले भनेका छन्, होली पर्वले सम्पूर्ण नेपालीमा नयाँ उत्साह, उमङ्ग र हौसलाका साथ सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको लक्ष्य हासिल गर्न सम्पूर्ण नेपालीहरूमा प्रेरणा प्रदान गर्ने विश्वासका साथ शुभकामना व्यक्त गर्दछु। असत्यमाथि सत्य र खराबमाथि असल पक्षको विजयका रूपमा लिइने र उल्लासपूर्वक मनाइने फागु अर्थात् होली पर्व मानव जीवनलाई रङ्गीन र उल्लासमय बनाउन प्रेरित गर्ने उनको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गल्ती गर्ने कसैलाई पनि सरकारले नजोगाउने बताएका छन्। होलीको अवसरमा चितवनमा आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताएका हुन्। उनले भने, हामीलाई नागरिक बाहेक कसैको मुद्दा काँधमा बोक्नु छैन, त्यसैले गल्ती गर्ने कसैलाई छड्नेवाला छैनौँ, कसैलाई जोगाउन लाग्नेवाला छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले चुनावमा जनता समक्ष गरेका बाचा र उठाएका मुद्दा नबिर्सिएको पनि बताएका छन्। हिजो जे बाचा गरेर भोट मागेका थियौँ, एक एक बुँदा याद गरेर बसेका छौँ, लामिछानेले भने। त्यही बाचा सम्झेर काम गर्न र जनताको गुण तिर्न सरकारमा गएका हौँ। लामिछानेले फाइलमा केहीको नाम आएपछि रोकिएको सुनकाण्ड पुनः बिउताएको बताए। उनले भने, अब जुनसुकै विषयमा जो कोही जोडियो भने पनि जोगिनेवाला छैन, परिणाम हेर्दै जानुहोस्। गृहमन्त्री लामिछानेले सरकारमा गएको छोटो समयमा केही परिणाम दिएको दावी समेत गरे। उनले भने, केही परिणाम तपाईहरूले देखिसक्नुभयो, केही देख्नेवाला छन्। सुशासनको रिक्तता कसै गरी रोकिनेवाला छैन। उनले नागरिकको सेवा गर्नका लागि सरकारमा गएको पनि बताएका छन्। लामिछानेले भने, नयाँ हौ पुरानासँग टाढै बसेर चोखो बन्ने छुट पनि थियो, तर जोखिम मोलेर सरकारमा गएका छौँ। सरकारमा गएर गरेका कामको आधारमा आगामी निर्वाचनमा भोट माग्नेछौँ। उनले 12 लाख जनताले दिएको भोटको गरिमा कायम राख्ने गरी काम गर्ने पनि बताएका छन्। 15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजन आज जनकपुर धाम फर्किएका छन्। 14औं दिन भारतको विशालमा विश्राम गरी परिक्रमा टोली आज जनकपुर फर्किएको हो। जनकपुर धाम फर्किने क्रममा यात्री आज जनकपुर धामको ऐतिहासिक 12 बिघा रंगभूमि मैदान, तिरहुतिया गाछी लगायत जनकपुर धामको विभिन्न ठाउँमा बास बस्नेछन्। फागुने औँसीको दिन गएको फागुन 27 गतेदेखि धनुषाको मिथिला नगरपालिका 8 कचौरी मिथिला बाहिरीको मन्दिरबाट मिथिला बाहिरीको डोला जनकपुर धाम पुगेर अन्य मठ मन्दिरबाट किशोरीजीको डोला समावेश भएपछि परिक्रमा विधिवत सुरु भएको थियो। फागु पूर्णिमाको दिन पुनः आज जनकपुर धाम फर्किरहेका परिक्रमा यात्री सोमबार अन्तर्गृह परिक्रमा गरेपछि परिक्रमा सम्पन्न हुन्छ। मिथिलाको महाकुम्भ मानिने 15 दिने माध्यम परिक्रमा जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर, भारतकै फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मठिहानी, जलेश्वर, मढई, धुब्रकुण्डा, कञ्चनवन, धनुषाको पर्वता, धनुषा धाम, सतोखर, औराही, भारत बिहारको करुणा, बिसौला र जनकपुर धाम सहित 133 किलोमिटर भूभागको पदयात्रा गरिन्छ। मोटरबोट सेवा प्रदायक कम्पनी बोटे बोराले नेपालगञ्जको वाटर पार्कमा सेवा विस्तार गरेको छ। 1 करोड 8 लाख रुपियाँ लागतमा तयार गरेर परीक्षणकालीन व्यावसायिक सेवा सुरु गरेको कम्पनीले आउँदो वैशाखमा भव्य उद्घाटन गर्ने तयारी गरेको सञ्चालक विष्णु ढकालले बताउनुभयो। खासै प्रयोगमा नआएको नेपालगञ्जको वाटर पार्क पोखरीलाई मोटरबोट चलाउन योग्य बनाउन झन्डै 2 महिना समय लागेको ढकालले जानकारी दिनुभयो। वाटर पार्कमा पानीको सतह कायम राख्न कम्पनीले नै बोरिङ गरेर प्रयोग गरेको छ। कम्पनीले वाटर पार्कमा मोटरबोट सञ्चालन गरे बापत नेपालगञ्ज महानगरपालिकालाई वार्षिक 25 लाख रुपियाँ बुझाउने सम्झौता भएको ढकालले जानकारी दिनुभयो। 1200 वर्ग मिटरको तालमा पर्यटकले मोटरबोटमा घुम्दै 4 किलोमिटर दूरी सैर गर्न सक्नेछन्। यसअघि चितवनको नारायणघाट र देवघाट साथै सर्लाहीको भरता तालमा पर्यटकहरूलाई मोटरबोट सेवा दिँदै आएको कम्पनीले छिटै सुर्खेतको बुलबुले तालमा पनि मोटरबोट सञ्चालनमा ल्याउने योजना बनाएको ढकालले बताउनुभयो। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 10 कुर्घामा 100 मिटर लामो नयाँ गुफा फेला परेको छ। कुर्घाको समर्थर फाँटमा भेटिएको गुफाभित्र पत्थरबाट बनेका नाग देवताका विभिन्न आकृति, गाईका थुन र अन्य देवी देवताका आकर्षक मूर्ति भेटिएका छन्। गुफाका हरेक भागमा पत्थरमा नागका मूर्ति प्रशस्त मात्रामा भेटिएकाले स्थानीयले यसको नाग गुफा नाम राखेका छन्।
यहाँभित्र विभिन्न धातुबाट बनेका मूर्ति पनि भेटिएका छन्। आजभन्दा 25-30 वर्ष अघि नै गुफा भेटिएको भए पनि स्थानीयले खासै चासो दिएका थिएनन्। सामान्य प्वाल जस्तो ठानेर स्थानीयवासीले व्यवस्था गरेको भए पनि पछिल्लो समय स्थानीयले खोजी गर्दा विशाल गुफा भेटिएको स्थानीय अगुवा भवानी प्रसाद शर्माले बताउनुभयो। गुफा भेटिएसँगै स्थानीय यसको प्रचार प्रसार र प्रवर्धनमा जुटेका छन्। यसको उचित ढङ्गले प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकका आकर्षणको केन्द्रका रूपमा यसलाई विकास गर्न सकिने फलेवास नगरपालिकाका उपप्रमुख शोभा कुमारी छेत्रीले बताउनुभयो। उत्तर र दक्षिणी जोड्ने कालीगण्डकी करिडोर नजिकै पर्ने भएकाले पनि यसले जिल्लाकै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने स्थानीय मेघराज लम्सालले बताउनुभयो। यो गुफाको प्रचार प्रसार र प्रवर्धन गर्न सके कालीगण्डकी करिडोर हुँदै भारत र चीनको स्वशासित क्षेत्र तिब्बत आवत जावत गर्ने पर्यटकका निम्ति आकर्षक गन्तव्य बन्ने उहाँको भनाइ छ। अर्मानी तथा युरोपेली युनियनको टोलीले निर्माणाधीन चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन आयोजनाको स्थलगत अनुगमन गरेका छन्। जर्मनीको आर्थिक सहायता तथा विकास मन्त्रालयकी एसिया निर्देशक गिजेला हेमरसमिटको नेतृत्वमा युरोपेली युनियन जर्मन विकास ब्याङ्कका प्रतिनिधि सम्मिलित टोलीले शनिबार आयोजना अन्तर्गत निर्माणाधीन प्रसारण लाइन र सब स्टेशनको अनुगमन गरी निर्माण प्रगतिको जानकारी लिएको छ। आयोजना अन्तर्गत रसुवाको आमछोदिङको गाउँपालिका स्थित थबुचेत र नुवाकोटको किम्पाङ गाउँपालिकाको पहिरे बेसीमा 220, 132, 33 केभीको क्रमशः चिलिमे हब र त्रिशुली 3B hub सब स्टेशन निर्माण अन्तिम चरणमा छन्। साथै चिलिमे हबदेखि त्रिशुली 3B hub सब स्टेशनसम्म 28 किलोमिटर 220 केभी प्रसारण लाइन निर्माण अन्तिम चरणमा छ। त्रिशुली नदी र त्यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन र चिलिमे तथा त्रिशुली 3B hub सब स्टेशन निर्माण गरिएको हो। अनुमानित लागत 3 करोड 90 लाख अमेरिकी डलर रहेको आयोजनामा नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणले लगानी र जर्मन विकास ब्याङ्कको अनुदान रहेको छ। युरोपेली युनियनले स्थापना गरेको युरोपेली लगानी ब्याङ्क EIB को आयोजनामा सहुलियतपूर्ण ऋण रहेको छ। मदिरा सेवन गरी कार चलाएर दुर्घटना गराएको आरोपमा प्रहरी नियन्त्रणमा रहेका टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी रिहा भएका छन्। शनिबार साँझ घाइतेका परिवारसँग कागज गराएपछि भण्डारी हिरासत मुक्त भएको जिल्ला प्रहरी परिषद भक्तपुरका एसपी वेद विष्टले जानकारी दिए। हिजो दिनभर घाइतेका परिवारसँग राखेर छलफल भयो। सम्पूर्ण उपचार खर्च बेहोर्ने गरी कागज भएपछि उहाँ हाजिरी जवानीमा छुट्नु भएको हो, एसपी विष्टले भने। कारमा सवार कमेडियन सुशान्त बस्याल गम्भीर घाइते भएका छन्। उनको टाउको अपरेसन गरिएको र अहिले पनि आइसियुमै रहेको बताइएको छ। दुर्घटनाका घाइतेहरूको अवस्था सुधारोन्मुख देखिएकाले छोडिएको र भोलि तलमाथि भएको अवस्थामा सवारी ज्यानको मुद्दा समेत चल्न सक्छ, एसपी विष्टले भने। बिहिबार निर्देशक भण्डारीले चलाएको बा 1 026 03 59 नम्बरको कार भक्तपुरको जागती नजिकको सडकमा अनियन्त्रित भएर रोकिराखेको टिप्परसँग ठोकिएको थियो। उनीहरू नगरकोटबाट फर्किँदै गर्दा दुर्घटना भएको थियो। दुर्घटनाका घाइतेहरूलाई मध्यपुर ठिमी अस्पतालमा लगिएको थियो। कारमा निर्देशक भण्डारीसँगै पूजन अधिकारी, सुशान्त बस्याल, रजनीश अर्याल, प्रकृति गिरी र पवन भट्टराई सवार थिए। बाँकी सबैको अवस्था सामान्य भएर डिस्चार्ज भए पनि सुशान्तको अवस्था अझै गम्भीर रहेको छ। काठमाडौँ महानगरपालिकाले आउँदो वैशाख 1 गतेदेखि दुई चरणमा भवन नक्सा स्वीकृति गर्ने भएको छ। महानगरपालिकाले जारी गरेको भवन निर्माण मापदण्ड 2080 भवन निर्माण सम्बन्धी कार्यविधि 2075 को पहिलो संशोधन 2080मा दुई चरणमा नक्सा पास गर्ने उल्लेख छ। सुरक्षित भवन निर्माणका लागि प्लिन्थ लेभलसम्मको एक चरणमा र यसभन्दा माथिको भागको अर्को चरणमा नक्सा स्वीकृति गर्ने महानगरपालिकाले जनाएको छ। सरकारी, अर्ध सरकारी, ब्याङ्किङ तथा वित्तीय संस्था, शैक्षिक संस्था, स्वास्थ्य भवन, संयुक्त भवन, व्यापारिक भवन निर्माण गर्दा अनिवार्य रूपमा आकस्मिक विपद व्यवस्थापन योजना पेश गर्नुपर्नेछ। भित्री शहरी क्षेत्रमा एक तला र बाहिरी वडामा दुई तला बेसमेन्ट बनाउन सकिने व्यवस्था रहेको छ। 17 मिटर भन्दा अग्ला वा 10,000 स्क्वायर फिट भन्दा धेरै क्षेत्रफल भएका भवन बनाउँदा अनिवार्य भूप्राविधिक अनुसन्धान गर्नुपर्ने व्यवस्था गरेको भवन व्यवस्था समितिका संयोजक हिरालाल तन्दुकारले बताउनुभयो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतको राजस्थानमा मानिसको एक समूहमाथि टिप्पर कुदाउँदा 5 जनाको ज्यान गएको छ।
राजस्थानको झालावाड जिल्लाको भवानी मण्डलीको पगरिया प्रहरी चौकी परिसरमा जथाभावी टिप्पर चलाउँदा 5 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। अस्ति शुक्रबार राति एउटै गाउँका दुई पक्षबीच झगडा भएको थियो। झगडापछि प्रहरी चौकीमा उजुरीको लागि जाँदै गरेका व्यक्तिमाथि अर्को समूहका व्यक्तिले टिप्पर चलाएको प्रहरीले जनाएको छ। गाउँमा हिंसा फैलने जोखिमलाई ध्यान दिएर ठूलो संख्यामा प्रहरी परिचालन गरिएको खबरमा उल्लेख छ। मानिसमाथि टिप्पर गुडाउने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। अर्का एकजनाको खोजी भइरहेको छ। समाचारको अन्त्यमा खेल खबर। नेपाल क्रिकेट संघ क्यानले आइल्यान्ड वुल्फसँग मैत्रीपूर्ण क्रिकेट खेल्ने एक दिवसीय र टी20 दुवै खेलका लागि नेपाल ए टोलीको घोषणा गरेको छ। क्यानले आज विनोद भण्डारीको कप्तानीमा 15 सदस्यीय नेपाल ए को टोली घोषणा गरेको हो। टी20 खेल्ने नेपाली टोलीमा कप्तान विनोद भण्डारी सहित लोकेश बम, देव खनाल, पवन सरफ, किरण थगुन्ना, आरिफ शेख, अर्जुन घरती, नारायण जोशी, बसिर अहमद, रसिद खान, सागर ढकार, विपिन खत्री, कमल सिंह एरी, हेमन्त धामी र विकास आग्री रहेका छन्। यस्तै एक दिवसीय खेल्ने नेपाली टोलीका लागि विनोद भण्डारी, अर्जुन कुमाल, देव खनाल, नरेश भट्ट, भीम सार्की, अर्जुन साउद, आसिफ शेख, बसिर अहमद, कमल सिंह ऐरी, साहब अलाम, रञ्जित कुमार, रूपेश सिंह, रिजन ढकाल, विकास अग्री, मौसम ढकाल रहेका छन्। त्रिवी क्रिकेट मैदानमा हुने खेलमा नेपाल एले आइल्यान्ड वुल्फसँग यही चैत 15, 16 र 17 गते टी20 श्रृङ्खला खेल्नेछ। यस्तै चैत 21, 23 र 25 गते एक दिवसीय खेल खेल्ने क्यानले जनाएको छ। भोलिदेखि भने नेपाली राष्ट्रिय क्रिकेट टोली र आइल्यान्ड वुल्फ बीचको खेल चल्नेछ। भोलि पहिलो टी20 दिउँसो 1 बजे त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। हवस् तै नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।